नमस्कार नमस्कार नमस्ते।
यस्तो गाडीमा चढेर आउनु चाहिँ यहीँ त हामीसँगै तर्किन्छ नि। के भन्नु?
सिस्टम आउनुभयो। खास गरी कोरोना सङ्क्रमणको सन्दर्भमा विभिन्न जिल्लाहरूको स्थलगत अवलोकनको र यो समग्र रिपोर्टिङ लिनका लागि र यहाँ भएका विभिन्न अवस्थाहरूको बारेमा जानकारी पनि दिने र यहाँ भएका कमी कमजोरीहरूको सन्दर्भमा विभिन्न खालका सुझावहरू समेत प्रदान गर्ने गरी माननीय मुख्यमन्त्री, गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ आउनुभएको छ। सर्वप्रथम म माननीय मुख्यमन्त्री लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत व्यक्त गर्न चाहन्छु र अब यहाँको समग्र परिस्थितिको बारेमा म संक्षिप्तमा थोरै राख्न चाहन्छु कि अब हाम्रो चाहिँ सुरुवातमा हामीले अब बन्द गर्ने, विद्यालयहरू लगायत समग्र सार्वजनिक कार्यक्रमहरू, तालिम, गोष्ठी, सेमिनार सबै बन्द गर्ने हिसाबबाट हामीले यो लकडाउनको प्रारम्भमा भन्दा पहिले नै हामीले यो काम गरिसकेका थियौँ र त्यसपछि चाहिँ क्रमशः अब यो क्वारेन्टाइनलाई व्यवस्थित गर्ने, क्वारेन्टाइनहरू बनाउने, तिनलाई व्यवस्थित गर्ने र त्यहाँ चाहिँ सम्बन्धित स्थानीय तहहरूको नेतृत्वमा विभिन्न सङ्घ संस्था लगायत सबै अस्पताल, स्वास्थ्य कार्यालय लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूको अग्रसरतामा चाहिँ हामीले क्रमशः चाहिँ त्यसलाई नियन्त्रण गर्ने र क्वारेन्टाइनलाई चाहिँ व्यवस्थित गर्दै जाने सिलसिलामा करिब हाम्रो 140 जना जति 39 पुगेको छ। यो विदेशबाट आएकाहरूमध्ये हामीले करिब 80 जनालाई धेरैको क्रम पनि हामीले फागुन 25 गतेदेखिकै हामीले नामावली सङ्कलन गरेका थियौँ। तर अब हाम्रो क्वारेन्टाइन राख्ने सन्दर्भमा चाहिँ हामीले त्यही 12-13 गतेदेखि मात्रै राख्न प्रारम्भ गरेको हुनाले चाहिँ 25 गतेदेखिको कटाउँदाखेरि चाहिँ खासै धेरै 80 जना जति मोटामोटी हामीले क्वारेन्टाइनमा राख्यौँ र धेरै जसोको करिब 70 जनाको एक्जिट भइसकेको छ क्वारेन्टाइनबाट। आज चाहिँ हिजोसम्म 10 मुख्यमन्त्रीज्यूसँग पनि सम्पर्क भइराखेको र उहाँको निर्देशनै बमोजिम हामीले चाहिँ सम्बन्धित स्वास्थ्य चौकीका प्रमुखहरूलाई चाहिँ क्वारेन्टाइनमा बसेर एक्जिट भएर गएकाहरूलाई चाहिँ फलोअप गर्ने र उहाँहरूको निगरानी राख्ने हिसाबले चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ र उहाँहरूले डेली चाहिँ स्वास्थ्य कार्यालयको प्रमुखले चाहिँ डेली कमान्ड पोस्टको मिटिङ पहिला 5 बजे र पछि 4 बजे उहाँ आउँदाखेरि चाहिँ उहाँले ती कतिजनासँग सम्पर्क भयो र उनीहरूको लक्षण के कस्तो देखियो भन्ने सन्दर्भमा चाहिँ समग्र कमान्ड पोस्टलाई जानकारी गराउने र त्यही आधारमा चाहिँ फेरि विदेशबाट आएर होम क्वारेन्टाइनमा रहेकोलाई पनि फेरि ल्याएर क्वारेन्टाइनमा राख्नेको अवस्था पनि छ र एकजनाको त स्वाब परीक्षणको लागि हामीले पोखरा पठाएको छौँ, सायद आज आइपुग्छ होला। र टोटल हामीले 4वटा स्वाब पठाएको मध्ये 3टाको नेगेटिभ प्राप्त भइसकेको छ र एउटाको चाहिँ आज प्राप्त हुने अवस्था छ। र समग्र क्वारेन्टाइनहरूको व्यवस्थापनको सन्दर्भमा चाहिँ अब खानपान लगायतको सबै व्यवस्थापन स्थानीय तह, सम्बन्धित स्थानीय तहहरूले नै गर्नुभएको छ। त्यसको सुरक्षाको भरपर्दो व्यवस्था हाम्रो नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीबाट हामी आफैले नै गर्दै आएका छौँ र त्यहाँ लगायत त्यहाँ समग्र लजिस्टिक सपोर्ट पनि एकदमै पार्टिसिपेटरी हिसाबले चाहिँ कतिपय ठाउँमा खाट नेपाली सेनाले प्रदान गर्ने, हजुरको त्यो म्याट्रिक्सहरू स्थानीय तहले किन्ने र कतिपय निजी विद्यालयहरूमा पनि राखिएको हुनाले उहाँहरूकै खाट लगायत अरू पनि व्यवस्थापन पनि भइरहेको छ। र पिपिईको सन्दर्भमा चाहिँ हामीसँग टोटल 116वटा पिपिई थियो अलि अगाडि। अब अहिले त क्रमशः स्थानीय तहहरूमा पनि वितरित भएको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि प्रदान गर्नुभएको छ। त्यो मध्ये हामीले प्रमुख सरज्यूसँग कोअर्डिनेसन गरेर बागलुङमा अलिक कमी भयो कि भनेर 10 थान चाहिँ हामीले पठाएका थियौँ र त्यो पिपिई पनि अब अहिले पिपिईको पनि खास समस्या छैन र सबै हिसाबले नै परिपूर्णै जस्तो छ। तर अब क्रमशः काम गर्दै जाने सिलसिलामा चाहिँ निरन्तर सपोर्ट चाहिँ अब जुन प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट भइरहेछ त्यो हिसाबको सपोर्ट त फेरि आवश्यक पर्छ। अनि त्यसका अतिरिक्त चाहिँ अब हामीले यो बजार बस्तीहरू र बाक्लो बस्ती भएको एक यहाँबाट दरबाङ बजारसम्म र यता चाहिँ पोखरे बजारसम्म, तातो पानीसम्मै चाहिँ एकपटक चाहिँ बेनी बजारमा करिब 3 पटक गरियो क्यारे। उता चाहिँ हामीले क्लोरिन पानी पनि पुरै सेनिटाइज गर्नका लागि त्यो व्यवस्थापन पनि मिलाएका छौँ। र खास गरी यो हाम्रो मुख्य नाका जुन कालीपुलको नाका छ त्यसमा चाहिँ डिसइन्फेक्ट गर्ने, गाडीहरू छिरेपछि त्यसलाई डिसइन्फेक्ट गर्ने गरिकन त्यहाँ पनि व्यवस्थापन गरेका छौँ। र समग्र हिसाबले अब सबैको एउटा कोअपरेटिभ प्रयासमा चाहिँ अहिलेसम्म अब छिमेकमै त्यो खालको पोजिटिभ देखिएको भए पनि यी नाकाहरू पनि हामीले व्यवस्थित हिसाबले कतिपय नाकाहरूमा म आफै पनि बाइकमा यो सबै हेरेर आफैले त्यहाँ नियन्त्रणमा हामी सबै लगाएका छौँ। स्थानीय तह मार्फत पनि सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ भोलिन्टियरहरू निर्माण भएका थिए। ती निर्माण भएका भोलिन्टियरहरूलाई चाहिँ आर्थिक हिसाबले सपोर्ट गर्ने हिसाबमा चाहिँ स्थानीय तहहरूले 500देखि 1000 रुपियाँसम्म दिनुभएको छ। त्यहाँको वस्तुगत अवस्था हेरिकन जस्तो नगरपालिकाले 500 दिनुभएको छ भने धौलागिरी गाउँपालिकाले 1000सम्म दिनुभएको छ, कतिपयले 800 पनि निर्धारण गर्नुभएको छ र त्यो दैनिक 800सम्म नै छ। र त्यो अनुसार चाहिँ त्यो कम्युनिटीले नै अहिले पुरै लक गरेको अवस्था छ र धेरैजसो पालिकाहरूमा एउटा वडाबाट अर्को वडामा जाने सन्दर्भमा पनि त्यहाँ ब्यारियरहरू छ। अत्यावश्यक चिजहरू बाहेक अरूको सन्दर्भमा चाहिँ त्यो यता आवत जावत गर्ने अवस्था छैन। तर अब हामीलाई चुनौती थपिएको बागलुङ थियो। यो बागलुङ पनि अहिले चाहिँ बागलुङका सबै नाकाहरू चाहिँ स्ट्रिक्टली सामुदायिक प्रहरी साझेदारी अन्तर्गतका भोलिन्टियरहरू, नेपाल प्रहरीको एकजना दुईजना जहाँ छँदै छैन त्यहाँ हामीले एकजना भए पनि स्थानीय तहले उहाँहरूले खाने बस्ने व्यवस्था लोकल पिपुलहरूले मिलाउनु भएको छ। खास गरी यो किमचौर अनि हापुङ र यो हकिमलेसम्मको मार्गका लागि चाहिँ यसरी व्यवस्थापन गरेको अवस्था छ। र मोटामोटी चाहिँ अब आइसोलेसन वार्ड चाहिँ हाम्रो 10 शैय्याको बेनी अस्पतालमा छ र त्यो अस्पतालसँगै नजिकै चाहिँ वेस्ट पोइन्टमा चाहिँ त्यहीँ क्वारेन्टाइन पनि त्यहाँ नजिकै छ। हस्पिटल र डक्टरहरूको निगरानीमा सजिलो होस् भन्ने हिसाबले हामीले त्यहाँ नजिकै राखेका थियौँ। त्यो स्ट्रक्चरको हिसाबले पनि त्यो एकदमै क्वारेन्टाइन राख्न उपयुक्त खालकै स्ट्रक्चर छ। अहिले मान्यज्यूबाट अवलोकन पनि हुनेछ भन्ने अपेक्षा गरेका छौँ हामीले। अब अर्को यो राहत वितरणको सन्दर्भमा चाहिँ हामीले चाहिँ एउटा प्लान के बनाएको छौँ भने जस्तो 10% भए पनि हामीले चाहिँ जिल्ला अनुगमन समितिले ऱ्यान्डमली चाहिँ 10% चाहिँ हामी हेर्छौँ सबैको भनेका छौँ। र कतिपय वार्डहरूमा चाहिँ अलि दिन नपर्नेलाई नै दिएको हो कि भन्ने खालको रिपोर्ट पनि आइरहेछ। दुईवटा वडा चाहिँ हामीले सकिसकेका छौँ र अरू वडाहरूमा पनि क्रमशः डेली टोली खटाएर राहतको सन्दर्भमा पनि हामीले वितरण दिएका छौँ। र अत्यावश्यक सामग्रीको खासै अभाव छैन अहिलेसम्म। र खास गरी अलिकति कम भएको खाने तेल र ग्यासमा अलिकति समस्या हुन्छ कि भन्ने थियो, त्यो पनि मोटामोटी उहाँहरूले आफू साथीहरूले प्रयास पनि गरिरहनु भएको छ। ग्यास पनि उताबाट अलि आइरहेछ। त्यो हिसाबले अत्यावश्यक वस्तुको पनि खास समस्या छैन। र लकडाउनको परिपालना पनि हाम्रो अनुगमनको हिसाबले चाहिँ उच्च स्तरकै परिपालन छ आम समुदायबाट पनि भन्ने छ। र मोटामोटी चाहिँ अहिलेको अवस्था चाहिँ यति नै छ है।
अरू के छ? तिनजना।
त्यसमा अरू त केही छैन र पछिल्लो अलिक नेसनल इस्यु नै देखिएको विषय भनेको चाहिँ यो मजदुरहरूको छ।
यो मजदुरको छुट्याएको म राख्छु तरिका।
मजदुरको विषय चाहिँ।
मजदुरको विषय के हो भने मजदुर चाहिँ हाम्रोमा 708जना हामीले पठायौँ, 1784जना अहिले पनि एक्जिस्टिङ छन् बाहिरी जिल्लाकै र 784 यो मोटामोटी है, ठुल्ठुला आयोजनाको अलि सानोको यसमा नआएको हुनसक्छ, बाहिरको त अरू सानोमा छँदै छैन, बाहिर जानुपर्ने। त्यो मध्ये 500जना इन्डियन छन् यो राउघाटामा र अरू चाहिँ सबै नेपाली नै हो। अहिले 1700 मध्ये 1200 1300 जति चाहिँ नेपाली नै हो। उहाँहरू चाहिँ अब घर जाने खालको एउटा यो हस्पिटलमा अलिकति समस्या भएको थियो, उहाँहरू हिँड्नु भएछ, त्यसकारण मैले ती ठेकदारहरूलाई नै कारवाही गरेर यहाँ मुद्दै चलाइरहेको छु। हामीलाई खबरै गर्नुभएछ कि धेरैचोटि छलफल गरियो, 3जनालाई चाहिँ मैले यहाँ मुद्दै चलाएको छु सङ्क्रामक रोग ऐन 2020 अनुसार यो हस्पिटलको कामदारको सन्दर्भमा र अनि यो कालीगण्डकी कोरिडोरको यो बैसेरी खण्डका कामदारहरू पनि भागेर जाँदा पनि हामीलाई थाहा भएन, तर हामीले यताबाट सिङ्गा तातो पानीबाट चाहिँ रेस्क्यु गरेर हामीले प्रहरीको र हाम्रा गाडीहरू प्रयोग गरेर यताबाट लिएर आयौँ होइन। एउटा कामदारको। अर्को चाहिँ खास गरी मिस्त्री खोलाको सन्दर्भमा चाहिँ मान्यज्यूसँग मेरो कुरा पनि भएको थियो। त्यहाँ 250 कामदार र 150 जति कर्मचारी छन्, करिब 400 छन्।
तीमध्ये 250मा चाहिँ केही समस्या आएको थियो, तिनीहरूमध्ये केही चाहिँ हिसाब लिएर पहिले बेनी आएर बसेछन्। हाम्रो यहाँ नेकपाको साथीहरूसँग कोअर्डिनेसन भएछ, उहाँहरूले अलि दिन खाएको पैसा पनि तिर्नुभयो क्यारे होइन। अनि तिनलाई चाहिँ हामीले 9 जना थिए, प्रहरीकै गाडी हालेर हामीले उहीँ फिर्ता गऱ्यौँ। पास दिन सक्ने परिस्थिति थिएन, उहीँ लगेर फिर्ता गऱ्यौँ। तिनीहरूले नि अलिअलि उचालेछन् क्यारे। अनि त्यहाँ चाहिँ एकपटक समस्या आयो। अनि हामी आफै सुरक्षाका सबै साथीहरू हामी गएर त्यहाँ उहाँहरूलाई सम्झाइ बुझाइ गरेर अब जस्तो 2जनाको बुवा बाबुआमा बितेको पनि घर जान नदिएको, 2जना बिरामी भएको उपचार नगरेको र सेनिटाइजर मास्क लगायतका यो सेक्युरिटीसँग सम्बन्धित यो पर्सनल उसको केही पनि त्यहाँ प्रयोग व्यवस्थापन नगरेको लगायतका कुरा थिए। ती चाहिँ हामी आफै गएर त्यहाँ चाहिँ बिरामीलाई तत्काल उपचार गर्ने व्यवस्था र जो उसको बाबुआमा बितेका थिए उनीहरूलाई घर जाने व्यवस्था हामीले त्यसको भोलिपल्ट मिलायौँ र उहाँहरू गइसक्नुभयो। र अब अहिले चाहिँ त्यहाँ काम भइरहेछ। तर अब एउटा समस्या चाहिँ के देखियो भने अब अहिले मजदुरहरूको पनि मोटामोटी मिल्या छ अब, तर पनि के समस्या भयो भने अब निर्माण सामग्री ओसार पसारको विषय, अब कामदार आइसकेपछि राखिसकेपछि खुवाइसकेपछि र आन्तरिक हिसाबले काम गर्दाखेरि पनि त्यो चाहिँ एउटा समस्या देखियो। निर्माण सामग्रीको सन्दर्भमा कसरी अगाडि बढ्ने, आन्तरिक हिसाबले त अलिअलि त हामीले अहिले बेलुका साँझ पख केही त थोरै खुकुलो एका दुई प्रोजेक्टहरू गरेको स्थिति पनि हो, तर अब जिल्ला बाहिरबाटै पनि ल्याउनु पर्ने अवस्था पनि आयो। त्यसकारण चाहिँ अब यो विषयमा मान्यज्यू पनि आउनु हुने भएको हुनाले अगाडिको हाम्रो मिटिङमा यो विषय कुरा पनि थियो, त्यसकारण मान्यज्यूसँग पनि राखौँ एकपटक। काम गर्ने भनिसकेपछि फेरि कच्चा पदार्थको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण कुरा भयो, त्यसले गर्दाखेरि अलिकति समस्या भएको छ। अरू त खास समस्या छ जस्तो लागेको छैन, केही भए साथीहरूले राख्नुहुन्छ।
सामान चाहिँ कहाँबाट ल्याउनु पर्ने हो?
होइन, अब जस्तो भनौँ न खनिया घाट
विशेष गरेर यो हाम्रो यो सदरमुकाम संरक्षणको लागि जुन अहिले यो तटबन्ध बनिरहेको छ, अघि तल हजुर नआउँदा पनि शिवसँग बस्दाखेरि के कुरा भयो होइन। अब ठेकदार त्यही न्युले फेरि कतै काम सुरु जाने कि भन्ने स्थिति पनि बन्न सक्छ। यसो हेर्दाखेरि अहिले कामको स्पिड पनि एकदम कम छ। अब यही ढङ्गले चाहिँ उसले कुनै कारण देखाएर चाहिँ काम रोक्ने हो भने भोलि यही ढङ्गले छोड्ने भने त बजारको पुरै चाहिँ फेरि खतरा हुने स्थिति छ।
बर्खा लाग्ने
त्यही भएर अब जस्तै सिओ सरले भन्नुभयो होइन, अब यो अर्को जिल्ला भएको कारणले गर्दाखेरि अब यता मालगङ्गातिरबाट सामान ल्याउने कुरा हुन्छ भने एकदमै अब मुख्यमन्त्रीज्यूकै अगाडि होइन हामीले बकाइदा छलफल गर्दै त्यस्तो हो भने अब यो पर्वतले यो कुरालाई चाहिँ अलिकति सहज गरिदिनु पर्यो। कता कता यो हाम्रो स्थानीय तहले एउटा एक खालको नमस्ते बनाउनु भएको छ होइन। अब यो निर्देशिका अथवा यो विनियमहरू के बनाएर चाहिँ उहाँहरूले एकदम गरे जस्तो लाग्छ। यो केन्द्रको र फेरि स्थानीय तहको कता कता यो तालमेल मिलिरहेको छैन जस्तो लागिरहेको छ, किनभने साथीहरूले गरेको रिपोर्ट अनुसार। त्यसले गर्दाखेरि अब यो बारेमा पनि अलिकति हामी प्रश्न हुनुपर्ने हो कि जस्तो लाग्छ। अब स्थानीय तहसम्मलाई यो मापदण्डको बारेमा होइन यो कुराहरूमा अलिक क्लियर गर्नुपर्छ जस्तो मलाई लाग्छ। नत्र भोलि फेरि विवाद।
यो जिल्लाको यथार्थ वस्तुगत अवस्था के हो छ। यो खास गरी यो राहतको सन्दर्भमा नि अब सङ्घीय सरकार र प्रदेश सरकारले मलाई लाग्छ जो दैनिक जेला मजदुरी गरेर चाहिँ जीवन निर्वाह गरेका थिए, यो लकडाउनको कारणले गर्दा उनीहरूको चाहिँ मजदुरी हट्यो र छाकटाला धौगो भने त्यस्तो मान्छेलाई राहत बाँड्ने भन्ने खालको हो जस्तो लाग्छ मलाई, मैले बुझेको। तर वडाहरूमा जुन विवरण सङ्कलन भएको छ त्यो मजदुरी गर्ने भन्दा पनि अरू बाहेकका मान्छेहरूको पनि लिस्ट को चाङ ठुलो छ। यसलाई त्यही ढङ्गले लाने हो भने त यो अर्को समस्या पर्न सक्छ। लकडाउन बढाउँदै एक महिना अझ वैशाखसम्म गयो भने त त्यो वडाबाट आएको तथ्याङ्क अनुसार जो दैनिक जेलादारीमा काम गर्थे, काम टुटेको कारणले चाहिँ खाना पाएन, त्यस्तोलाई चाहिँ प्राथमिकता दिनुपर्ने हो। यसमा अलि प्रदेश र सङ्घले नै अलिक कडाइका साथ यो ढङ्गले जानुपर्छ भन्ने खालको दिशानिर्देश गर्नुपर्छ जस्तो मलाई लाग्छ। नभए यो भोलि उयो भूकम्पमा चाहिँ नक्कली भूकम्प पीडित भएर चाहिँ पैसा लगेर चाहिँ खाएर धेरै जस्तो केसहरू छ, यसमा पनि त्यही दोहोरिने सम्भावना छ।
पीडितले
त्यस कारण यो नदोहोरिदिनुको लागि जो वास्तविक उसलाई त्यो छुट्न भएन, जो अब ठगेर खाने मनोवृत्ति छ नि हाम्रो नेपालीहरूको, त्यो ठगेर खाने मनोवृत्तिलाई निरुत्साहित गर्नुपर्छ कि यो कुरामा अलिक जोड जाओस् भन्ने ध्यान आकर्षण।
यही अहिले दुईवटा प्र्याक्टिस गरिरहेको छौँ हामीले, यो कम्युनिटी बेस्ड भोलिन्टियर मोबिलाइजेसनको। अनि 194जना भोलिन्टियरहरू हुनुहुन्छ अहिले। अनि वार्ड लेभलमा पनि 45वटा वार्डमा कोअर्डिनेसनको व्यवस्था मिलाएको छ। यो चाहिँ सबभन्दा इफेक्टिभ देखिन्छ, local ownership with some incentive, किनभने यो जोखिमको बेला हो, उहाँहरूले आफ्नो खालको व्यवस्था गर्नुभएको छ। प्रहरीको पनि फेरि एउटा जटिलता छ, कस्तो भने अहिले बेसिक रुल भनेकै सोसल डिस्टेन्सिङ भन्छ, कम्तीमा 3 फिटको राख्ने भनेर।
तर यसको पहिलो मोर्चा भनेको प्रहरीले नै सम्हाल्नुपर्ने, त्यसमा पनि भनौँ न कसैले उल्लङ्घन गर्यो भने अहिले त सङ्क्रामक रोग ऐन अन्तर्गत कारवाही गर्ने भन्ने छ। अब त्यस अन्तर्गत कारवाहीको विवरण हेऱ्यो भने 100 रुपियाँ जरिवाना भन्छ अरे। भनौँ न यहाँको हकमा हेऱ्यो भने अन्नपूर्णमा कसैले उल्लङ्घन गर्यो भने त्यो अन्नपूर्णमा 5जना मान्छेलाई गाडीमा हालेर यहाँसम्म ल्याउनु पर्यो, ल्याएर फेरि विभिन्न कागजपत्र अनुसन्धान गरेर फेरि सिओ साहबकोमा पेस गरेर अनि बल्ल प्रक्रियागत रूपमा चाहिँ त्यो हो। त्यो चाहिँ एकदमै प्र्याक्टिकल छैन भन्नाले जुन अपराध अनुसन्धान, किनभने हामीले भित्रै भएका पनि एकदम भनौँ न साना मुद्दाहरूका चाहिँ मान्छेहरू छोडिदिएका छौँ अहिले तारिखमा। यो अवस्थालाई मध्यनजर गरेर प्रहरीले तिनीहरूलाई छुनु पनि नपर्ने, उनीहरूलाई भेहिकलमा ट्रान्सपोर्ट गर्नु पनि नपर्ने तरिकाले त्यो 100 रुपियाँको चाहिँ चिट काट्ने व्यवस्था गरिदियो भने, जसरी ट्राफिकले काट्छ, ट्राफिक नियमको कुनै भायोलेसन गर्यो भने ट्राफिकले त 1000 रुपियाँसम्म चिट काट्न सक्छ। भनेको सिओ साहबहरूबाट चाहिँ त्यस्तो खालको एउटा व्यवस्था बनाएर कार्यविधि कुनै बनाइदिएर त्यसलाई सजिलो बनाएर प्रहरीकै जोखिमलाई पनि कम गर्नको लागि चाहिँ कसैले उल्लङ्घन गर्यो भने अन the spot CO साहबको सिग्नेचर भएको कुनै चिट चाहिँ लगेर उसले 100 रुपियाँ जरिमाना गर्ने र पछि आएर दाखिला गर्ने गराइदियो भने उनीहरू निरुत्साहित पनि हुन्छन् अनि प्रहरीलाई पनि अलिकति सेफ राख्न सजिलो हुन्छ कि भन्ने त्यही मात्र।
छौँ र बाहिरबाट आएको मान्छेहरूको हामी स्पेसल्ली यो फलोअप चाहिँ गरिरहेछौँ डेली रूपमा। अनि अर्को चाहिँ अब ऱ्यापिड टेस्ट किट चाहिँ हामीलाई ऱ्यापिड टेस्ट किट चाहिँ प्राप्त भएको छ र हामीले बाहिरबाट आएका मान्छेहरू जसको 21 दिन पुरा भएको छैन उहाँहरूको सायद भोलिदेखि यहीँ बेनीबाट सुरु गर्दैछौँ त्यो टेस्टको काम।
अधिकारीहरू, पत्रकारहरू, सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरू, सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म प्रमुख जिल्ला अधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले सानो सूचनाका छोटो सूचनाको बावजुद उहाँले सबैलाई ग्यादरिङ गरेर यो यहाँको सम्पूर्ण अहिलेको तयारी, वस्तुस्थिति, समस्याहरूको बारेमा जानकारी गराउने र यो बैठक आयोजना गर्नुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। र गण्डकी प्रदेश सरकारले यो कोरोना भाइरसको जुन लक्षणहरू देखा पर्यो विश्वमै, विश्वभरि समस्याको रूपमा देखियो, त्यो देखिन थालेपछि हामीले पूर्ण रूपमा गण्डकी प्रदेशभित्र पनि तयारी गर्ने उद्देश्यले हामीले सबभन्दा पहिला अस्पतालहरूलाई अलिक व्यवस्थित रूपमा गर्नु पर्यो, सुरक्षाकर्मीहरूलाई तालिम दिनुपर्ने भयो। त्यस कारणले चाहिँ त्यसलाई अस्पताललाई 10 लाख रुपियाँ र सुरक्षाकर्मीलाई टेस्टको तालिमदेखि लिएर त्यसको तयारीको तालिम प्रशिक्षण दिने काम गरियो र 10वटा समिति पनि गठन गरियो स्वास्थ्यभित्र। त्यसको साथसाथै हामीले अब त्यो भयो हाम्रो तयारी। हामीले चाहिँ डेडिकेटेड हस्पिटल तोक्ने, त्यसमा आइसोलेसनको डाक्टर तोक्ने र क्वारेन्टाइनमा राख्नुपर्ने मापदण्डहरूको बारेमा बारम्बार हामीले सबै निकायहरूलाई जानकारी गराउँदै आएका थियौँ। त्यसमा चाहिँ हाम्रो जिल्ला स्तरमा, प्रदेश स्तरमा पनि सिसिएमसी भनेको यो क्राइसिस म्यानेजमेन्ट कमिटी पनि माननीय मुख्यमन्त्रीको अध्यक्षतामा गठन भएको छ। त्यसपछि जिल्लाभरिको 11 जिल्लाको समन्वय गर्न मेरो अध्यक्षतामा चाहिँ समन्वय समिति गठन भएको छ। त्यसको बादे हाम्रो सुरक्षा निकायको जिल्लाको जिल्ला प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सिसिएमसी कमिटी पनि छ, सुरक्षा समिति गठन छ। त्यसपछि राहत अनुगमन मूल्याङ्कन समिति पनि गठन गरेका छौँ। त्यसको साथसाथै अब यो कोरोना भाइरसको सङ्क्रमणमा हामीले नेपाल सरकारले लकडाउन गरेको र हामीले पूर्ण रूपमा लकडाउन गर्ने पालन गर्ने उद्देश्यले पूर्ण रूपमा परिचालन गरेको अवस्था छ। त्यसको कारणले भएका चाहिँ विभिन्न उद्योग धन्दामा काम गर्ने, कतै मजदुरी गरेर काम गर्ने र ज्याला मजदुरी गरेर काम गर्ने व्यक्तिहरू खानाबार नमरुन्, खाना व्यवस्था होस् र त्यसको लागि सामान्य एउटा मापदण्ड बनाएको छ। त्यो मार्गदर्शनको आधारमा त्यो क्राइटेरियाभित्रका व्यक्तिहरूलाई केही न केही हामीले राहत उपलब्ध गराउनुपर्छ भनेर अरू प्रदेशभन्दा पनि छिटो गण्डकी प्रदेश सरकारले पालिकाहरूलाई नगरपालिकाहरूमा पोखरामा धेरै भएको हुनाले 1 करोडको व्यवस्था र अरू पालिकाहरूमा नगरपालिका बागजुरीमा 10 लाख, गाउँपालिकालाई 5-4 लाखको बजेट विनियोजन गरियो। त्यो अनुसारको गाइडलाइन तयार गरियो। सम्पूर्ण प्रमुख जिल्ला अधिकारीलाई हाम्रो चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूको संयोजकत्वमा प्रदेश स्तरको कमिटी गठन गरेर जिल्ला स्तर र स्थानीय स्तरसम्मको कमिटी गठन गरेर त्यो परिचालन गरेको अवस्था छ। साथसाथै कर्मचारीको हकमा चाहिँ के भने हाम्रो अस्पताल र जनस्वास्थ्यका अस्पतालका कर्मचारीहरू पूर्ण रूपमा परिचालन हुन्, तिनीहरूले बिदा लिन नपाउन् र उनीहरू चाहिँ र उनीहरूलाई सेवा सुविधा पनि हामीले नेपाल सरकारले तोकेको भन्दा 25% भत्ता बढी दिने। त्यसपछि गएर हामीले चाहिँ 25 लाख चाहिँ नेपाल सरकारले तोकेको छ, त्यसको चाहिँ 5 लाख रुपियाँ हामीले थपेर बिमाको व्यवस्था गरेका छौँ। ती परिचालित हुने र अरूलाई त्यसमा प्रत्यक्ष संलग्न हुनेलाई हामी नेपाल सरकारले तोकेको 100% भत्ता चाहिँ हामीले पहिल्यै निर्णय गरिसकेका थियौँ, नेपाल सरकारले तोक्नुभन्दा पहिले। त्यसको साथै हामीले जिल्लाभरिमा सुरक्षा निकाय परिचालन गर्नुपर्ने, विभिन्न कार्यालयको गाडीहरू परिचालन गर्नुपर्ने, धेरै बाटोहरू अप्ठ्यारो बाटोमा गाडी कुदाउनु पर्ने भएको हुनाले बाटो गाडी पनि बिग्रिन सक्छ, त्यसमा फ्युलको तेल पनि नहुन सक्छ। त्यस फ्युलको व्यवस्थालाई पनि विभिन्न जिल्लामा चाहिँ 75 लाख, हामी 9वटा जिल्लामा 75 लाख चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ त्यसको खर्च व्यवस्थापन गर्दै बजेट विनियोजन गऱ्यौँ र त्यो सायद त्यसको जानकारी आइसक्यो होला यहाँ बजेट व्यवस्था। र मोरङ र मुस्ताङको हकमा चाहिँ अलिकति कम प्रभावित र जनसङ्ख्या पनि कम, एक्टिभिटी कम भएको हुनाले 5 लाख रुपियाँको बजेट व्यवस्था गरेका छौँ। त्यस्तो साथसाथै प्रदेश सरकारमा चाहिँ ले माननीय मुख्यमन्त्रीको प्रत्यक्ष निर्देशनमा हामी दैनिक रूपमा बैठक बसेका छौँ। सुरक्षा निकायका सम्पूर्ण प्रमुखहरूसित, हाम्रो प्रदेश स्तरका प्रमुखहरूसित यो सिसिएमसीको बैठकमा बसेका छौँ र हाम्रो चाहिँ नेपाल सरकारसित, स्वास्थ्य मन्त्रालयसित समन्वय गर्ने काम पनि गरेका छौँ। साथसाथै हामीलाई यो चाहिँ यो कोरोना भाइरस नियन्त्रणको लागि चाहिने हाम्रो स्वास्थ्य कर्मीहरूलाई नभई नहुने त्यसलाई चाहिँ इक्विपमेन्टहरू, मेडिकल इक्विपमेन्टहरू, किटहरूको व्यवस्थालाई हामीले नेपाल सरकारसँग भएको चाहिँ हामीसँग भएको उपलब्ध भएको, त्यसपछि प्राइभेट सेक्टरसित किन्न सकिने, जहाँ जसरी उपलब्ध हुनसक्छ त्यो खालको चाहिँ किन्ने व्यवस्थाहरू मिलाएका छौँ। र त्यही अनुसारको होस् चाहे बाहिरको होस्, आफ्नो एरियामा जुनसुकै मान्छे आए पनि आयो भने बाहिर विदेशी छ भने पनि हामी खुवाउनु पर्ने हुन्छ। त्यो उद्देश्यले दिएको हो। त्यो चाहिँ नागरिकता हेरेर दिनु खोज्नु खोज्या पनि होइन। कुनै कुनै ठाउँमा नागरिकता खोजियो भन्ने सुनेको छु मैले। त्यो नागरिकता हेरेर राहत बाँड्नु खोजेको होइन। वडाको मान्छे चाहिँ खाना पाएर नमरोस्, आफ्नो चाहिँ यो कोरोना भाइरसको काम गर्न नपाएको कारणले बाटोमा हिँड्दा हिँड्दै पनि मान्छे बास बस्न नपाएर पनि भोगेको हुनसक्छ, त्यसलाई पनि अलिकति राहतको सहयोग होस् भन्ने उद्देश्यले दिएको बेहोरा निवेदन गर्दै केही थप आयो भने म चाहिँ फेरि जवाब दिन तयार छु। धन्यवाद।
मैले ठ्याक्कै नबुझेको, म मन्त्रालयमा पनि सम्पर्क गरेँ, खास चित्तबुझ्दो उत्तर आएको छैन। जस्तो बेनी अस्पतालको हकमा म अस्पताल विकास समितिको अध्यक्ष, हाम्रो दरबन्दी 69, अहिले समायोजन भएर आएको कर्मचारी हामीसँग जम्मा 26 जना, दरबन्दीमा काम गर्ने जम्मा 26 जना हुनुहुन्छ र अहिले हस्पिटलभित्र सबै काम गर्ने कर्मचारी 80 जना हुनुहुन्छ। सरकारले जुन यो प्रोत्साहन भत्ता दिँदा त्यसकै आधारमा दिने होला, 26 जनाले मात्रै पाउने होला, दरबन्दीको आधारमा आउने होला। अहिले हामीले जुन अस्पताल विकास समितिले करारमा राखेका दैनिक ज्यालादारीमा राखेका कर्मचारीको हकमा यो प्रोत्साहन भत्ता कसरी हुन्छ र के हुन्छ, मलाई एकदमै, किन म स्वास्थ्य कर्मीसँग दैनिक जसो हुनुपर्ने, सरकारले दिने बेलामा त के भन्यो भने।
प्रमुख चाहिँ सबै साथीहरू, प्रमुख जिल्ला अधिकारी सहितको अरू सबै सिएमसीका साथीहरू, अहिले हामी चाहिँ साँच्चै नै सङ्कटमा छौँ। यो मानव सभ्यतामा मानव जातिले कहिले कहिले 600-700 वर्ष पछाडि, कहिले 150-200 वर्ष पछाडि, हामीले त 4 वर्ष पछाडि नै बेहोर्न परेको दुईवटा ठुल्ठुलो घटना होइन। भूकम्प हाम्रो देशमा मात्रै गएको थियो, हामीलाई मात्रै थियो के अरे समस्या। अहिले यो चाहिँ तपाईँको 209वटा देश र प्रदेशहरू क्षेत्रहरूमा फैलिएको चाहिँ महामारी हो यो होइन। त्यसैले यो मानव सभ्यताको लागि मानव जातिलाई साह्रै ठुलो चुनौती, यो आधुनिक चाहिँ साइन्सलाई पनि चुनौती दिइरहेछ नि त, विज्ञान प्रविधिलाई पनि चुनौती दिइरहेछ। अब त पत्ता लाग्ला बेग्लै कुरा हो, तर अहिलेसम्म चाहिँ औषधि पनि पत्ता लागेको छैन, खोप पनि पत्ता लगाएको छैन। अहिले चाहिँ त्यो ज्वरो घटाउने या खोकी घटाउने या श्वास प्रश्वासलाई समस्या घटाउने के के गर्ने भनेर त्यो के के औषधिहरूको तपाईँको रिफर गरे पनि त्यो चाहिँ खास त्यसको चाहिँ औषधि चाहिँ पत्ता लगाइ नसकेका हुनाले हामीलाई बढी जोखिममा बस्नु परेको हामी होइन। त्यस कारणले चाहिँ यो सर्ने चाहिँ कसरी रोक्न सकिन्छ हाम्रो व्यवहारले, त्यो नै सबभन्दा बच्ने ठुलो उपाय छ, त्यो त्यही मात्रै छ। किन खोप चाहिँ के अरे लगाइहालौँला या चाहिँ त्यो औषधि दिइहालौँला भन्ने छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ लकडाउनमा बस्नु परेको। लापरवाही गर्दाखेरि आज ट्रम्पले जे चाहिँ दुःख के अरे बेहोर्नु परेको छ, अमेरिकामा जनताले जे दुःख पाएको छ, इटली या स्पेनले जे दुःख पाएको छ, इभेन चाहिँ तपाईँको युकेमा पनि एकदम ऱ्यापिडली बढ्यो, फ्रान्समा पनि, सिङ्गो युरोप र अमेरिका भनौँ न मूलत भन्दाखेरि घमण्ड गर्दाखेरि चाहिँ यो भाइरसले चाहिँ छोड्दैन भन्ने कुरा चाहिँ धनीमानी भएर विकसित भएर छोड्दैन भन्ने कुरो त देखियो नि होइन। त्यस कारणले हामीले चाँडोभन्दा चाँडो, अझ हाम्रो त एक हप्ता ढिलो भनेको छ मैले चाहिँ है लकडाउन एक हप्ताभन्दा अगाडि गरे अब त सायद यो 9 जना पनि नदेखिन सक्थ्यो। तर यतिको पनि अरू देशको सापेक्षतामा हेर्दाखेरि हामी चाँडै गरेका छौँ। र हाम्रो सचेतनताको स्थिति, हाम्रो जनताको चेतना स्तरको स्थिति के गर्दाखेरि चाहिँ यो रोग सर्छ, यो रोगको लक्षण के के हो भन्ने कुरा जेनरली सबै मान्छेहरूलाई थाहा भइसकेको छ हाम्रो। यो चाहिँ हामीले यो यस बिचमा चाहिँ सफलता प्राप्त गरेको कुरा हो नेपाली समाजले, हामी सबैले होइन, हाम्रो राज्यले, सरकारले। यो अभियानमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष यहाँ भएको हामी सबै सामेल छौँ। कसैले धेरै गरे होला, कसैले थोरै गरे होला, कसैले अगाडि बसेर, कसैले पछाडि बसेर, कसैले दायाँ बायाँ बसेर गरे गर्नुभयो होला, सबैले हामी यो ठाउँमा चाहिँ रहेर चाहिँ यो चाहिँ युद्धमा मैले यो महामारी चाहिँ स्वयं युद्ध हो कि यो चाहिँ तपाईँको एउटा देशको सिपाही र अर्को देशको सिपाहीको बिचमा गोला बारुद चाहिँ गरेर बन्दुक हानाहान गरेर चाहिँ लड्ने लडाइँ नभए पनि यो सिङ्गो मानव चाहिँ समुदायको बिचमा चाहिँ आइरहेको अदृश्य चिज छ नि, भाइरस त अदृश्य हो होइन, त्यसको विरुद्धमा लड्नु पर्दाखेरि साह्रै ठुलो चाहिँ, नत्र गोलीगट्टा धेरै भएर जित्ने पनि छैन यो, धेरै चाहिँ साह्रो त्यो तपाईँको कोषको सम्पत्ति थुप्रो भएर जित्ने स्थिति पनि छैन। यसलाई जित्न सक्ने भनेको चाहिँ अहिलेको चाहिँ स्थितिमा चाहिँ हाम्रो प्रत्येक व्यक्तिको चाहिँ व्यवहार, प्रत्येक व्यक्ति चाहिँ कसरी लकडाउनमा बस्छ, कसरी चाहिँ तपाईँको के अरे मान्छे नसार्ने चाहिँ स्थिति, सङ्क्रमण आफूबाट हुन नसक्ने स्थिति चाहिँ कसरी चाहिँ कायम गर्न सक्छ, त्यो नै हाम्रो चाहिँ अहिलेको मुख्य हतियार त्यही भएको हुनाले हामी अहिले लकडाउनमा छौँ। यो लकडाउन सफल पार्नको लागि चाहिँ जनताले चाहिँ साथ समर्थन दिएको छ, सबैलाई म यहाँ पनि धन्यवाद दिन चाहन्छु जनताहरूलाई। र फ्रन्टमा रहेर चाहिँ हाम्रो खास गरिकन जिल्ला स्तरको भन्दाखेरि चाहिँ सिडिओको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, अनुसन्धान र हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घहरू, हाम्रो स्थानीय सरकार त छँदैछ होइन, र त्यहाँको अरू सङ्घ संस्थाले जसरी चाहिँ तपाईँको सहयोग पुर्याएको छ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिडिओ साहबतिर फर्केर म चाहिँ र यहाँको डिएसपी साहबहरू हुनुहुन्छ, हाम्रो मेजर होला है तपाईँ, उहाँले जुन खालको चाहिँ काम गर्नुभएको छ, हाम्रो 11वटा जिल्लामध्ये राम्रो कमान्ड कन्ट्रोल भएर राम्रो काम गरेको टिमको रूपमा चाहिँ म्याग्दीको टिमलाई पनि हामी लिएका छौँ। त्यस कारणले मैले उहाँलाई धन्यवाद दिन खोजेको। यसो भन्दाखेरि अरू कुनै के अरे जिल्लाकोले कामै गरेन भन्ने पनि होइन, बेस्ट अमङ the best भनेको। त्यस कारणले राम्रो मध्येमा राम्रो चाहिँ काम गर्ने चाहिँ म्याग्दी जिल्ला, स्याङ्जा जिल्ला, लमजुङ जिल्ला, यी जिल्लाहरू पनि हामीले लिएका छौँ। पर्वत पनि राम्रो जिल्ला छ र बागलुङ पनि नराम्रो होइन, तर भूगोलले पनि अप्ठ्यारो छ त्यहाँ होइन। त्यो सबैको बावजुद पनि सबैले नै राम्रो काम गर्नुभएको छ। अरू सबै उद्योग वाणिज्य सङ्घले पनि धेरै सहयोग गरेको छ। यसबाट अहिले चाहिँ राम्रो कुरो के छ भने आजको दिनसम्म यति के के ठाउँमा भएको छ, बजारमा चाहिँ जम्माखोरी गरौँ या चाहिँ कालाबजारी गरौँ भन्ने चाहिँ हाम्रो निरन्तर सिडिओ साहबको नेतृत्वमा चाहिँ अनुगमन त भइरहेकै छ, त्यस्तो फेला पारेका छैनौँ हामीले। यसपटकको चाहिँ एउटा घटकको एउटा सकारात्मक पक्ष त्यो पनि हो। यो चाहिँ के अरे नागरिक लेभलबाट, व्यवसायी व्यापारीको लेभलबाट पनि कसरी चाहिँ तपाईँको एउटा संवेदनशील भएर ल है कृत्रिम चाहिँ अभाव हुन दिनुहुन्न, बजारमा चाहिँ तपाईँको के अरे सप्लाईको चाहिँ व्यवस्थालाई चेन अफ कमान्डलाई चाहिँ सप्लाईको चाहिँ कमान्डलाई चाहिँ दुरुस्त राख्नुपर्छ भन्ने कुरोमा उहाँहरूले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ। र हामीलाई बारम्बार उहाँहरूसँगको चाहिँ के अरे डायलगमा चाहिँ 3 महिना चाहिँ को खाद्यान्नको मौद्दात छ हामीसँग, त्यहाँनिर नात्तिनु होला। खालि हाम्रो समस्या के मात्रै छ भने त्यो आपूर्ति व्यवस्थापनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा मात्रै छ होइन। त्यस कारण मैले चाहिँ सुरक्षाको सबै साथीहरूलाई पनि भनिरहेको छु, सिडिओ साहबहरूलाई पनि भनिरहेको छु, अनुगमन गर्ने, बजारलाई व्यवस्थापन गर्ने, यो सवारी साधनलाई लकडाउन गर्दाखेरि कुन कुन लकडाउन हुँदैन भन्ने कुरो थाहा छँदैछ हामीलाई होइन। अत्यावश्यकीय चाहिँ सवारी साधनहरू चाहिँ हामी लकडाउन गर्न मिलेन, त्यसले गर्दाखेरि मान्छेले मर्ने स्थिति बन्छ। त्यस कारण त्यो खाद्यान्नको या औषधिको या पानीको या दुधको यस्तो चाहिँ या हुँदाखेरि दाना या चाहिँ तपाईँको पराल लगायतका जो चाहिँ दैनिक जीवनसँग चाहिँ अत्यावश्यक जोडिएको छ, यी विषयहरूको चाहिँ सवारी साधन आदान प्रदानमा चाहिँ जिल्ला जिल्लाको सिडिओहरूको बिचमा कोअर्डिनेसन भएर काम पनि भइरहेको छ। अर्को प्रदेशको सिडिओ साहब र यहाँको प्रदेशको सिडिओ साहब पनि कोअर्डिनेसन भइरहेको छ नि त, भएर यो कुरालाई अहिलेसम्म दुरुस्त गरिरहेको छ कि। त्यस कारणले यो चाहिँ यसको बारेमा पनि हामीले अहिलेसम्मको म्यानेजमेन्ट गरेको कुरामा चाहिँ म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सरकार कहाँनिर छ गण्डकी प्रदेश सरकारको भनेदेखि जुन दिन चाहिँ तपाईँको लकडाउनभन्दा अगाडि नै हामीले अलिकति सुरु गरेको, सम्भवतः सङ्घ सरकारले अलिअलि कुराकानी गर्दैछ नि, संस्थागत कुराहरू त हामीले गरिसकेका थियौँ, हामी अलिअलि अगाडि अगाडि थियौँ सङ्घभन्दा अरू के अरे भन्दा होइन। र लकडाउनको बारेमा पनि हामीले अब प्रदेश लकडाउन गर्ने, ल अरू ठाउँमा लकडाउन चाहिँ अरू विदेशमा हेर्दाखेरि चाहिँ लकडाउन नगरिनु भएन, केन्द्रले ढिलो गऱ्यो भने के भने हाम्रो गण्डकी प्रदेशै लकडाउन गर्ने, यसका बोर्डरहरू चाहिँ सबै सिल गर्नु पऱ्यो भनेर चाहिँ हामीले 2 दिन अगाडि निर्णय गरेका थियौँ। हामीले जुन दिनदेखि भनेका थियौँ सम्भवतः त्योभन्दा अघिल्लो दिन चाहिँ सङ्घ सरकारले भनिदियो हुनाले हामीलाई त साह्रै सजिलो सहयोग पुग्यो होइन। सबै सिङ्गो शक्ति सिङ्गो मुलुक चाहिँ लकडाउन हुँदाखेरि हामीले हाम्रो प्रदेशमा लकडाउन पनि भयो। तर यस बिचमा चाहिँ हामीले के भन्यो भनेदेखि विदेशबाट चाहिँ धेरै मान्छेहरू आइसक्यो। अब यो इन्क्युबेसन पिरियडमा बस्नको लागि क्वारेन्टाइनहरू चाहियो हामीलाई होइन। सामान्यतया यसको लक्षण के भने दोस्रो दिनदेखि चौधौँ दिनसम्म, कहिले कहिले दसौँ दिनदेखि चौधौँ दिनसम्म सुरु भयो। कतिपय ठाउँमा एकदमै धेरै सङ्ख्या गन्दाखेरि, बेडको सङ्ख्या गन्दाखेरि क्वारेन्टाइनको लमजुङमा मात्रै 929वटा छ। तर क्वारेन्टाइनको क्वालिटी के कहाँनिर छ? हाम्रो राष्ट्रिय मान्यता अनुसारको भनेको छ बनाएको छैन भने चाहिँ कसले हेरिदिने त्यो? त्यस कारणले हामीले चाहिँ फेरि त्यो हेरिदिने चाहिँ हामीले चाहिँ यो आपूर्ति व्यवस्थापन अनुगमनको टिम चाहिँ जुन बनाएको थियौँ, प्रदेशमा चाहिँ आपूर्ति मन्त्रीको चाहिँ नेतृत्वमा एउटा चाहिँ प्रदेश स्तरीय टिम बनाएका छौँ हामीले। जिल्ला जिल्लामा सिडिओ साहबहरूको नेतृत्वमा हामीले चाहिँ त्यो जुन जिल्ला कमान्ड फोर्स छ त्यसमा चाहिँ तपाईँको उपभोक्ता हित संरक्षण मञ्च, उद्योग वाणिज्य सङ्घको पत्रकार साथीहरू, यस्तै चाहिँ मानवाधिकारवादीहरू चाहिँ राखेर बनाएर चाहिँ त्यो जिल्ला स्तरमा चाहिँ तपाईँको पालिका पालिकामा भइरहेका गतिविधिहरू, पालिका पालिकाले स्थापना गरेको क्वारेन्टाइनहरूको अनुगमन तपाईँहरूले गरिदिनु पऱ्यो। त्यो क्वालिटीको सही छैन, त्यो ठिक ढङ्गले त्यसलाई चलाएको छैन, क्वारेन्टाइन बनाउने मान्छे नआउने, हाम्रो धेरै चाहिँ कुरा फेरि यही चाहिँ लडाइँको बेला चाहिँ यो आलोचना कुरा गर्दा मिठो पनि हुँदैन, राम्रो पनि हुँदैन होइन। तर भन्नै पर्ने कुरा के छ भनेदेखि कतिपय ठाउँमा चाहिँ तपाईँको क्वारेन्टाइनको यति सङ्ख्याको क्वारेन्टाइन बढायो भनेर चाहिँ पब्लिसिटीमा आउने धेरै चाहिँ इच्छा देखियो। आफूले बनाएको क्वारेन्टाइन हो, आफ्नो गाउँमा चाहिँ आफ्नो पालिकामा भित्र छिरेका मान्छेहरूलाई त्यो क्वारेन्टाइनमा ल्याउने कुरा पहलै देखिएन। यहाँ चाहिँ मान्दै मानेन भनेर चाहिँ तपाईँको एक खालको हामीलाई जवाब दिएर चाहिँ तपाईँको त्यो क्वारेन्टाइनको आवश्यकता किन भन्ने खालको प्रश्न पनि उठाउने चाहिँ स्थिति बन्यो होइन। त्यस कारणले हामीले चाहिँ के अरे सिडिओ साहबहरूलाई भन्यौँ, पालिका प्रमुखहरूलाई भन्यौँ, इभेन कतिपय ठाउँमा चाहिँ हामीले एकदमै चाहिँ सिभियर के अरे जटिल केस भएको ठाउँहरूमा वडा अध्यक्षहरूलाई पनि भन्यौँ, तपाईँले कमसेकम होम क्वारेन्टाइन चाहिँ उसले जानेकै होइन कि घरमा बसिया हो, के हो होम क्वारेन्टाइन, सुरुमा आएर घर बसिया हो। हामीले सोद्धाखेरि के भनिदिनु भयो भने क्वारेन्टाइनमा बसिया चाहिँ होम क्वारेन्टाइन भनेपछि त घरमा बस्ने त होम क्वारेन्टाइन भनिदिइहाल्यो, तिनी होम क्वारेन्टाइनमा बस्ने भने बसेकै होइन, घरमा बसिया हुन् तिनीहरू। तर हामीले चाहिँ होम क्वारेन्टाइन किन भनेको भने अब अरू क्वारेन्टाइनमा जस्तै नियमहरू पालना गरेर घरमा बस्ने पनि नियम पालन गरेर बस्थ्यो भने त होम क्वारेन्टाइन भयो। त्यस कारणले अब होम क्वारेन्टाइन भनिसकेपछि होम क्वारेन्टाइनको राम्रो चाहिँ अनुगमन निरीक्षण गरिदिनु पऱ्यो भनेर फेरि हामीले उहाँहरू चाहिँ सिडिओहरूतिर फर्केर भनेका छौँ। सिडिओ साहबहरूले सबै ठाउँमा चाहिँ क्वारेन्टाइनको चाहिँ के अरे अनुगमन गर्ने, निरीक्षण गर्ने, सुरक्षा निकायसहित हाम्रो जिल्ला स्वास्थ्य कार्यालयको प्रमुखहरूको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका यसमा। त्यो के अरे विभिन्न गाउँपालिकामा रहेका स्वास्थ्य चौकीहरूको या प्राथमिक स्वास्थ्य केन्द्र होला कतै होइन, या स्वास्थ्य इकाइ पनि होला कुनै ठाउँमा, त्यहाँ काम गरेका कर्मचारीहरूको चाहिँ स्वास्थ्य कर्मचारीहरूको चाहिँ एकदमै ठुलो भूमिका, जनप्रतिनिधिहरू खास गरेर चाहिँ वडा अध्यक्षहरूको असाध्यै ठुलो भूमिका यसमा चाहिँ कतिपय ठाउँमा धेरै राम्रो भूमिका निर्वाह गर्नु भएर चाहिँ हाम्रो क्वारेन्टाइनलाई चाहिँ होम होस् या चाहिँ तपाईँको सरकारी त्यसलाई अलिक व्यवस्थित गर्ने काम पनि भएको छ होइन। तर चाहिँ हाम्रो दुर्भाग्यवश के हुनुपर्छ भने 3750 जना चाहिँ आएको हाम्रो प्रदेशमा, हाम्रो क्यापासिटी त्यस्तै 3300-3400को हो, मान्छे बसे 400-500 भन्दा बढी चाहिँ बसेन सरकारी क्वारेन्टाइनमा के खर्च भयो। सरकार त के हुन्छ भने अब के अरे बेड बनाउनै पऱ्यो, सिरक ल्याउनै पऱ्यो, डोख्ना ल्याउनु पऱ्यो, खाट किन्नै पऱ्यो होइन, खर्च त पर्याप्त भयो नि, तर त्यसको सदुपयोग भएन है। त्यस कारण यसबाट चाहिँ हामी बढी चिन्तित भएर चाहिँ उहाँहरूलाई चाहिँ बढी चाहिँ यो अब जति जे जे हुनामी भइहाल्यो भएको चिजलाई चाहिँ व्यवस्थित गरौँ भन्ने कुरा चाहिँ भएको छ अहिले धेरै ठाउँमा। र त्यो मध्ये एउटा म्याग्दी पनि हो। गाउँ गाउँमा बसिरहेको मान्छेलाई चाहिँ तपाईँहरू झारेर चाहिँ हाम्रो बेनीको क्वारेन्टाइनमा राख्नु पर्ने पनि उहाँलाई चाहिँ दिनबाट भनेको छ। एक दिन मैले फोन गर्दाखेरि चाहिँ म त गाउँमा जाँदैछु, तपाईँले भनेअनुसार उहाँ क्वारेन्टाइनमा घरमा बसेको मान्छेलाई लिएर आउनुलाई क्वारेन्टाइनमा भनेर भन्नुभयो। त्यस कारणले मैले उहाँलाई चाहिँ विशेष धन्यवाद दिएको कारण त्यो हो कि हामीले माथिबाट आएको निर्देशनहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ सृजनात्मक ढङ्गले प्रयोग गर्ने कुरामा म्याग्दीको चाहिँ तपाईँको सिडिओ साहब, यहाँको चाहिँ डिएसपी साहबहरू, यहाँको मेजर साहबहरूले र यहाँको अरू चाहिँ उद्योग वाणिज्य सङ्घ या चाहिँ पत्रकार या अरू चाहिँ हाम्रो जनप्रतिनिधिहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई मैले धन्यवाद दिन चाहन्छु। र यो सबै व्यवस्थापन गरिरहँदाखेरि हामीले दुई तिनवटा कुरा चाहिँ प्रदेशले गर्नुपर्छ भन्ने ठान्यौँ। त्यो भनेको के भनेदेखि जिल्ला चाहिँ के अरे अस्पतालहरूलाई तत्कालै चाहिँ के चाहिँ गर्नु पऱ्यो भने हामीले चाहिँ कमसेकम 3 देखि 5 बेडको आइसोलेसन चाहिँ वार्डहरू बनाउनु भनेर चाहिँ भनेका थियौँ। जिल्ला कार्यालयलाई हामीले स्वास्थ्य कार्यालयलाई चाहिँ निर्देशन दियौँ। जिल्ला त्यसको लागि 5 लाख भनेको 5 लाख आफू भनेपछि 5 लाख थपेर 10 लाख हामीले पुऱ्याइसक्यौँ। तत्काल के आइ परिहाल्ला, के के सामान किन्नु पर्ला, कुनै चाहिँ सिटामोलै सकिएर किन्नुपर्ने हो कि होइन, तत्कालको चाहिँ जोखो गर्नको लागि हामीले चाहिँ त्यो पनि गरेका छौँ। त्यो अब यो अपर्याप्त भयो, फेरि चाहिँ अब चाहियो भनेर माथिबाट धेरै आएको छैन त जिल्ला जिल्लाबाट। तर अब बागलुङले चाहिँ धेरै यस्तो यस्तो भयो, हामीलाई चाहिँ चाहियो चाहियो भन्ने हुनाले हामीले त्यहाँ चाहिँ अलि बढी रकम दिएका छौँ। केन्द्रले नै बागलुङ र गोर्खालाई 1-1 करोड दियो चाहिँ विशेष चाहिँ त्यो कारणले पनि त्यसमा पनि थपेर हामीले चाहिँ त्यो काम गर्ने भनिरहेको छौँ। र बाँकी चाहिँ अब यो लकडाउनको कारणले गर्दाखेरि सबभन्दा चाहिँ तपाईँ मारमा परेको यो गाउँमा भन्दाखेरि गाउँमा थोरै होला होइन, अहिले त निवेक गरेर खाने पनि मान्छे छैनन् गाउँमा, तर त्यही पनि केही न केही त छ नि। गाउँमा निवेक चाहिँ बनी गरेर खाने मान्छेहरू, ज्यालामा चाहिँ काम गर्ने मान्छेहरू कोही कोही होला, सिकार मिठो गर्ने होलान्, हलो जोतेर खाने मान्छेहरू होलान्। सहर बजारमा त यस्तो जुन दिनमा कमाएर बेलुका खाने, बिहान बेलुका खाने चाहिँ मान्छेहरू धेरै छन्। तिनको त रोजीरोटी हाम्रो लकडाउनले गर्दाखेरि उद्योग कारखाना कल कारखाना बन्द भयो, बजार बन्द भयो, सबै चिज बन्द भयो। त्यो बन्दका साथसाथ उनीहरूको चाहिँ रोजगारी पनि बन्द भयो। त्यस कारणले तिनीहरू चाहिँ के अरे सङ्कटमा छन्। अब के अरे भोकै मर्ने हो कि भन्ने स्थिति चाहिँ पैदा भयो।
र अर्को कुरा चाहिँ तपाईँको बजारमा चाहिँ तपाईँको एउटा कहिले कहिले सानो पसल थापेर एउटा चुरोट बेचेर बसिरहेको हुन्छ, कहिले कहिले बदाम बेचेर बसिरहेका हुन्छ। बजारमा चाहिँ तपाईँको चाहिँ के सडकतिर चाहिँ चिया पसलहरू, घुम्ती चिया पसल छन् नि, यस्तो चाहिँ व्यक्तिहरू चाहिँ बजार बन्द भएपछि उनीहरू सबै जागिर सकियो नि। त उनीहरू चाहिँ समयको एकदम सिभियर कन्डिसनमा छ भनेर हामीले यो तत्काल केले समाधान गर्यो भने गाउँपालिका नगरपालिका आफ्नो ठाउँमा अलिअलि गरिराखेकै थियो, त्यसलाई प्रदेशले केही न केही सहयोग गर्नुपर्छ भनेर अब हामीले त्यहाँ भएको चाहिँ यो गरिब जनताहरूको या चाहिँ एक्सट्रिम पोभर्टीमा भएको चाहिँ परिवार सङ्ख्यालाई चाहिँ अलिअलि हिसाब गरेर सबै व्यवस्थित रूपमा चाहिँ त्यसलाई चाहिँ के अरे ब्रेकडाउन गर्न नसके पनि $16 हिसाबले गाउँपालिकालाई अहिले 5-5 लाख पठाउँ, नगरपालिकाहरूलाई 10 लाख पठाउँ। अब पोखरा महानगरपालिकाको हिसाब गर्दाखेरि म भन्न चाहन्छु लमजुङ गोर्खा र चाहिँ तनहुँको चाहिँ नगरपालिका 10वटा छ। त्यो 10वटा नगरपालिकामा जति हामीले भनेको गरिबीको सङ्ख्या छ त्योभन्दा केही न केही चाहिँ बढी कुरो हाराहारीकै चाहिँ सङ्ख्या पोखरा मात्रै रहेछ। ती 10वटा चाहिँ पालिकाले त 10-10 लाखको हिसाबले 1 करोड त पाउने भयो। त्यही हिसाबले हामीले पोखरालाई चाहिँ 1 करोड दिनुपर्छ, 1 करोड दिएका छौँ। पोखराको चाहिँ हामीले अनुमान गरेको 17,000 जतिको थियो, 17,000भन्दा बढी भयो भन्ने छ। त्यसमा अलिअलि चाहिँ सिडिओ साहबलाई फेरि मैले ध्यान आकर्षण गराएको, तपाईँले चाहिँ राम्रो चाहिँसँग अनुगमन गरिदिनु पऱ्यो। जे चाहिँ जसरी वितरण भएको छ हाम्रो मापदण्ड हामीले तोकेको छौँ, कस्तो मान्छेले पाउने भनेर हाम्रो मापदण्ड छ। सङ्घीय मापदण्ड पनि सङ्घ सरकारले पनि नेपाल सरकारले पनि मापदण्ड तोकेर पठाएको छ। त्यसलाई अझ व्यवस्थित गरेर क्वालिफाई गरेर अनि ती मान्छेहरूलाई यो यो आइटम चाहिँ के अरे दिनु होला, मध्येको दिनु होला, सबै कति दिने परिवार हेरेर तपाईँले चाहिँ स्थानीयले नै जिम्मा गर्ने, दुईजना मात्रै परिवार भयो भने कति किलो चामल दिने होइन, कति लिटर तेल दिने, कोही 5 जनाको होला, कोही 8 जनाको 7 जनाको होला, यो हिसाब किताब त्यहीँले गरोस्, उहाँहरूले नै गरोस्। र हामीले उहाँलाई के भन्यो भने हामीले 10 लाख मात्रै पठाएको छौँ पालिकालाई, तपाईँले सक्नुहुन्छ 20 लाख थपेर 30 लाखको बाँड्नुहोस्, वितरण राहत वितरण गर्नुहोस्, या 10 लाख थपेर 20 लाखको चाहिँ बनाउनुहोस्, सकिँदैन भने 5 लाख थपेर 15 लाखको बनाउनुहोस्। केही चाहिँ पनि सकिँदैन, सकिएको छैन, पहिले हामी बाँडिसक्यौँ भन्नुहुन्छ भने 10 लाख राम्रोसँग व्यवस्थित गर्नुहोस् भनेर भनेको छौँ हामीले होइन। अनि सबै अधिकार उहाँलाई दिएको र हामीले कार्यविधिमै के तोक्यो भनेदेखि त्यो सबै कस्तो टोलमा चाहिँ को को मान्छे हो त हाम्रो मापदण्ड अनुसारको भनेर नगर के अरे वडा समितिहरूलाई नगर वडा समितिहरू गाउँ वडा समितिहरूलाई जिम्मा दियौँ। त्यतिखेर मलाई मेरो मनमा अलिअलि शङ्का त लागेको थियो, सबैले चाहिँ तपाईँको चाहिँ हाम्रो कार्यविधि अनुसार मान्छे टिपेर ल्याउँदैन, धेरैले के गरे भने उर्दी फेरेर ल नाम चाहिँ लेखाउन आऊ भनेपछि त हिजो पनि व्यङ्ग्य गरेर त्यो व्यङ्ग्य साँचो कुरा हो, हातैभरि औँठी होइन, मोबाइल हातमा अनि रातको लाइनमा भनेको छ नि, त्यस्तो कहीँ कहीँ भयो। त्यस्तो भएको छ भने त्यस्तो भएकै कुरा चाहिँ सिडिओ साहबले हामीलाई रिपोर्ट गर्नु होला, प्रतिवेदन दिँदाखेरि हामीले भन्नु होला। त्यस कारण भोलिको दिन मूल्याङ्कन होला नि त, त्यो वडा अध्यक्ष कस्तो रहेछ, त्यो पालिकाले कसरी युज गरिरहेको छ। मैले पालिकाको चाहिँ प्रमुखहरूलाई मेयर साहबहरूलाई चाहिँ भनेको छु, कतिपयले भन्न बिर्स्यो भने मलाई थाहा छैन। त्यो वडा चाहिँ समितिले गरेको सिफारिसको नामावली यदि चाहिँ हाम्रो मापदण्ड अनुसारको छैन भने काटछाँट गर्ने अधिकार तपाईँलाई छ, तपाईँले काटछाँट गर्नु होला। त्यहाँ कुनै विवाद आयो भने त्यसको जिम्मेवारी म लिन्छु, सकिन्छ मेरो मिलेर चाहिँ काट्ने, अध्यक्ष उपाध्यक्ष मिलेर काट्ने पनि भनेको छ होइन। अब उहाँलाई फेरि कति राजनीति गर्ने मान्छे कतिपय चाहिँ समस्या चाहिँ बोल्डली जाने कुरा चाहिँ गाह्रो हुन्छ, त्यसले गर्दा त्यसले अलिकति समस्या परेर केही ठाउँमा अलिकति तपाईँको कुहिएको चामल बेच्यो दियो या चाहिँ के गर्यो भनेर भन्ने कुरा पनि आएको छ। हामीले छानबिन पनि गर्नुपर्ने छ, मान्छे पनि समातेर ल्याएर छानबिन पनि गरिरहेको छौँ। तर यस्तो नौबत चाहिँ यहाँ नआओस्, राम्रो होस् होइन। त्यस कारणले यो राहतको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। जनतालाई हामी अरू कुरा छोडिदिउँ न, अहिले के अरे बाटो अहिले बनाउनु परेको छ नि, अहिले त भाइरससँग लड्नु परेको छ हामीलाई। भाइरससँग लड्दाखेरि जसले जे समस्या बेहोरिरहेको छ त्यसलाई चाहिँ राज्यले भर्ती गर्नु पऱ्यो, यो आज राज्यको दायित्व त्यही हो। त्यस कारणले त्यस्तो पाउनु पर्ने मान्छेले पाउनु पऱ्यो भनेको छौँ। त्यसमा तलमाथि भयो भने त्यो चाहिँ यो विषय चाहिँ होइन भन्ने लाग्छ मलाई। यस्तो बेला पनि तलमाथि गर्ने मान्छेहरू त अपराधी हो नि होइन। त्यस कारणले त्यो त्यस ढङ्गले हामीले चाहिँ लिनुपर्छ भन्ने लाग्छ। कतिपय चाहिँ तपाईँको गुड फेथको चाहिँ आधारमा गरेको तलमाथि भएको छ भने अब चाहिँ विश्वासको आधारमा राम्रै गर्छु भन्ने गर्दा कहिले कहिले कमजोरी विकल्प छैन। यो खालि सिडिओको या सेनाको या प्रहरीको या सदर प्रहरी बलको या पालिकाको के अरे मेयरहरूको या अध्यक्षहरूको या मुख्यमन्त्रीको या सरकारको मात्रै होइन, समाजमा बसेका यो 7 अरब 77 करोड सबै मान्छेले चाहिँ बुझ्नुपर्ने कुरा। तिनीहरू सबै आफ्नो ठाउँमा लकडाउन बस्यो भने सर्ने कुरा त्यही सबै चाहिँ ब्रेक के अरे तल झरिहाल्यो नि त। त्यस कारणले चाहिँ आज चाहिँ के अरे अमेरिकाको उसले चाहिँ के अरे भोगिरहेको स्थिति के छ भनेदेखि अब इटलीले चाहिँ के गरेछ भनेदेखि मान्छे एकैचोटि वारेर चाहिँ आइहाल्यो। उनीहरू पहिला चाहिँ त्यहाँ पनि के अरे उसमै सुरु जनवरीतिरै सुरु भएको पनि एक दुईजना मान्छे उसले मर्यो भने तिनीहरूले वास्ता गरेन, यो चाइनालाई गाली गरेर बस्यो, ए काँचो मासु खान्छ जे पनि खान्छ मासु, यिनीहरूले चाहिँ गरेर चाहिँ भनेर गाली गरेर बस्यो। आफ्नो ठाउँमा अब वास्ता नगरिकन बस्दाखेरि अहिले चाहिँ हाराहारी भयो। हाराहारी हुँदाखेरि के भयो? हाराहारी हुँदाखेरि के भयो भनेदेखि अब मान्छे राख्ने ठाउँ पनि छैन, उपचार गर्ने बिरामी के उस पनि पुग्दैन, सबैलाई सरिया छ। र 100जना डक्टरहरू चाहिँ मऱ्यो, 100जना डक्टर मर्दाखेरि 1400जना अरू मऱ्यो। किन युरोपमा चाहिँ एउटा डक्टरको टिममा चाहिँ 15जना मात्रै मान्छे हुँदो रहेछ, अरू सबै स्वास्थ्यकर्मीले सऱ्यो नि त उसँग, उसलाई ऊ सरेपछि तर ऊ इन्फेक्टेड मरेपछि होइन। अनि कोही चाहिँ केही चाहिँ थामिलो छैन, अब त्यत्तिकै हो। अब त्यो पाक्यो भनेर चाहिँ निस्कँदाखेरि कोही कोही देखिरहेको छ क्या, त्यो साह्रै धेरै पर्सेन्ट त छैन त्यो, तर त्यो भनेको
टोटल सबैको हुन्छ पोखरा।
हुन्छ सबैको हुन्छ। त्यो चाहिँ गरेपछि अलिकति बढी चाहिँ हामी के अरे ढुक्क हुने स्थिति हुन्छ।
ऱ्यापिड त होइन, त्यो देखिने
यो कति आएको कति समय यता?
अब 3750मा चाहिँ दुईजना बाहेक अरूको ननिस्कोस् त्यही कामना गरौँ। एकजना निस्क्यो भने त्यसको फेरि के समस्या हुन्छ भने त्यसले अहिले त धेरै लामो समय भइसक्यो नि, क्वारेन्टाइनमा आउनुभन्दा या होम क्वारेन्टाइनमा बस्नुभन्दा अगाडि कहाँ कहाँ के के भयो परिवार सदस्यको त गर्नु परिहाल्यो, फेरि दोस्रो राउन्डमा त्यसको पनि टेस्ट आउट भएको छ भने सबैलाई चाहिँ फेरि गर्नुपर्ने हुन्छ। त्यसो भयो भने बाँकी समाजमा संदिग्ध सङ्क्रमित भयो होला कि होला भन्ने कुरो मान्छे बाँकी रहँदैन नि त। त्यसो भएपछि बल्ल चाहिँ समाजबाट चाहिँ यो भाइरसको असर छैन भन्ने कुरो त गर्न सकिन्छ। कहिले कहिले चाहिँ के खोल्दाखेरि अलिक के अरे चाँडै खोल्दाखेरि के भयो, चाइनामा अहिले चाहिँ वुहानमा त्यहाँ ओरिजिनेट भएको चाहिँ धेरै छैन। के समस्या भयो भने 5 दिन अगाडि उनीहरूको चाहिँ 29जना चाहिँ के अरे नयाँ चाहिँ रोगी देखियो होइन, 25जना इम्पोर्टेड भन्ने क्या। यहाँ त जहाजको चाहिँ के अरे हवाई सेवाहरू चलिरहेको छ नि त, अनि चाहिँ बोर्डर पनि लकडाउन छैन क्या टोटल्ली। वुहान चाहिँ उहिलेदेखि लकडाउन 75 दिनपछि बल्ल खुलेको होइन। र अरू त्यस्तो अनि अरू चाहिँ एउटा चाहिँ तपाईँको 31जना देखियो फेरि भोलिपल्ट 29जना चाहिँ बाहिरबाट आएको मान्छेहरू, उल्टो हुनु बाहिरबाट आएको, यहाँको दुईजना पनि त्यसको त्यो दुईजना पनि त्यस्तो यही यस्तो एसिम्टोमेटिक टाइपको लक्षण नदेखिने, तर जाँदाखेरि चाहिँ बिरामी भएर आएर फेरि पोजिटिभ देखिएकोहरू चाहिँ त्यो वार्डमा राखेर चाहिँ उपचार गर्नु स्थिति छ क्या। उहाँले उपचार गर्नु भने लकडाउन बरु अलिक बढाए हुन्छ, तर जहाँ हेर्न झगडा नगर्ने। पछि फेरि चाहिँ एक दिन चाँडै एक हप्ता चाँडै लकडाउन खोलेर पछि फेरि अब चाहिँ एक महिना 2 महिना 3 महिना बस्नुपर्ने भयो, धेरै मान्छे लाग्यो भने चाहिँ अहिले गरेर चाहिँ
सही ठाउँमा माछा।
त्यो चाहिँ थाहा पाएन। त्यो मान्छे दिनदिनै चाहिँ हजार हजार मान्छे मरिरहेको छ। अमेरिकामा चाहिँ अब त्यो तपाईँको 16,000 17,000 पुग्छ अरू चाहिँ अफ्रिकामा एकदमै कम्ती, तर त्यही अमेरिकामा चाहिँ फेरि कालाहरूको ज्यादा छ क्या, ज्यादा रहेछ क्या रोग लागेको त। त्यो के छ भने कालाहरू अलिकति मोस्टली चाहिँ तपाईँको गरिब छन् होइन, उनीहरू धेरै जस्तो त्यो डेन्जर कामहरू गरिरहेको छ नि त। या त चाहिँ ऊ ड्राइभर छ, या त चाहिँ तपाईँको स्विपर छ, या त त्यस्तै। अनि अलिअलि चाहिँ तपाईँको चाहिँ त्यो लापरवाही पनि छ नि, उनीहरू अलिक पछि त होइन। त्यो भएर उनीहरू अलिक बढी त्यो कालाहरू बढी लाग्छ।
26जना।
मैले गर्ने दिनमा त यहाँ कोही पनि थिएन नि।
धौलागिरीमा दुईजना छ, अन्नपूर्णमा
अन्नपूर्णमा
सिद्धि
यो त्यो भाइको पठाएको सब है, सब पठाएको भाइको
छ पालिका पालिकामा छ उहाँहरूले
होइन, उहाँ छ पठाएको यहाँ राख्दैन
यहाँ चाहिँ
हो, यहीँ राखेको छ क्या,
उता क्या
उता चाहिँ नेपाली सेनामा
यहीँ हो, उहाँ आइसोलेसन छ नि, क्वारेन्टाइनमा त्यही भाइ हो क्या।
ए इन्डियाबाट आएको है।
सबै सकिएपछि फेरि मजा।
यहाँ यो सानो भयो, उता चाहिँ गाडीको भन्ने ठुलो छ, नभए अब यो सबै ठाउँ मिलाएको छ।
सबै खाली गरिदिनु।
पेन चाहिन्न।
खाजा खाने पो पर्दैन नाना।